मैले तपाईँ सोध्नुहोला, आज म प्रधानमन्त्री सुशीला कार्कीलाई धन्यवाद दिन चाहन्छु, उहाँले निर्वाचन गराउँदै हुनुहुन्छ। उहाँले मलाई क्याबिनेटको लागि जेएनयुले मलाई प्रस्ताव गर्दाखेरि 27 गते अन्तिम बैठकमा सुदन गुरुङहरू आएर तपाईँ मन्त्री बन्नु पर्यो भन्दाखेरि मैले बन्दिनँ भने मान्छे। मन्त्री मेरो लागि ठुलो कुरा होइन, म मन्त्री पद अस्वीकार गरेको मान्छे। त्यसैले मन्त्री पद त्यागेको मान्छेले मन्त्री बन्नको लागि राजनीतिमा आएन, म यो देश बदल्न आएको, परिवर्तन गर्न आएको। र म एउटा छलफलमा पनि छु, त्यो मैले छलफलको विषयमा छैन, त्यसलाई मैले निष्कर्षमा पुर्याएको छैन। र मुस्लिम समुदायको लागि एउटा युनिभर्सिटी पनि चाहिन्छ भनेर मलाई धेरैले भने, तपाईँले त्यसको लागि पहल गरिदिनुहोस् न, रौतहटमा धेरै मुसलमानहरू पनि हुनुहुन्छ उहाँहरूको भने, त्यसको लागि पहल गरिदिनुहोस् भनेर उहाँले भन्नुभएको छ। त्यसको लागि।